नमस्कार प्यारो जेनजी अनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजनालाई मेरो नमस्कार छ, सेवा छ। परदेशमा धेरै वर्ष बित्नु पर्ने बाध्यता र व्यवस्थाको बिचमा पनि आफ्नो देशको माया धेरै लाग्दो रहेछ, धेरै लाग्छ। होसियार हुनुहोला यस घडी, अलि दुःख पीडा सबैलाई छ, अलिकति कडा निगरानीमा रहनुहोला। र विशेष तपाईँहरूको हरेक समितिले देशी या त विदेशी शक्तिहरूबाट होसियार हुनुहोला। देश बनाउने तपाईँहरूको हातमा छ, भिजन पनि पक्का पनि होला। जलेको र नष्ट भएको सबै सरकारी सम्पत्तिहरूलाई मर्मत गर्नै पर्यो। देशमा यो संविधान मान्ने हो भने यही संविधानको अनुरूप अन्तरिम सरकार गठन गर्नुपर्ने हुन्छ। यदि मान्दैनौँ भने राज्य समिति खडा गरेर त्यसबाट प्रधानमन्त्री तोकेर संविधान बनाउनतिर जानुपर्छ। संविधान नबनाएसम्म अनि कसरी जाने चुनावी प्रणालीमा? प्रत्यक्ष चुनावी प्रणाली जाँदा संविधान त बनाउनु पर्यो। संविधान बनाउन नबनाएसम्म त त्यो कसरी जाने? चुनावमा जाने, चुनावमा जाने मात्र त भएन। चुनावमा गएपछि प्रत्यक्ष कार्यकारिणी अध्यक्ष अब प्रधानमन्त्री राष्ट्रपति ल्याउनको लागि चाहिँ पहिला संविधान तयार पार्नुपर्छ। संविधान तयार पार्नको लागि राज्य समिति खडा गर्ने र तपाईँहरू वार्ता टोलीहरू बसेर प्रधानमन्त्री नियुक्ति गर्ने र त्यो पछि त्यही राज्य समिति र त्यही वार्ता टोलीको सबै मतहतमा सल्लाह गरेर संविधान तयार गर्ने, एकदमै राम्रो संविधान तयार पार्ने अनि चुनावी प्रणाली जाने। थोरैमा 5 वर्ष होला, होइन भने 7-8 वर्ष लाग्छ होला। तर पनि नआत्तिनु र निराश नहुनु, तपाईँहरूको नै ठुलो हात छ देशमा। नमस्कार।